एकदमै बेस्ट छ है, बेस्ट। यो चाहिँ च्याङथापु जाने बाटो हो। We are on the way to Chyangthapu. एकदम भयङ्करै भयङ्करै छ, पहिरो उस्तै गएको छ, पहिरो जापै चाहिँ गएको छ क्या गाइस।
सोध्नु भएन उता पछाडि, कसैले सोध्नु भएन पछाडि
हजुर के को लागि?
बाटो नि के
ए बाटो, हजुर पर कस्तो छ? पर चाहिँ
पर पनि खै के गर्छ हौ, ट्याक्सी चाहिँ छिरेको छैन होइन, बाइकले दुःख सुख जान्छ नै होला। अब अघि
यहाँदेखि अब हाम्रो डे टू सुरु हुँदैछ। हामी यहाँदेखि साँगा डाँडासम्म चाहिँ बाइकमै जान्छौँ। त्यहाँदेखि हामी हिँड्दै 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 आज कहाँसम्म पुगिन्छ गन्तव्य, त्यहाँसम्म हामी लाग्नेछौँ। Okay, see you guys.
च्याङथापु छोडेर हाम्रो यात्रा अगाडि बढ्यो। बाइक जहाँसम्म जान सक्छ हामी त्यहीँसम्म बाइक लाने प्रयास गरिरहेका छौँ। बाटोमा भ्युङ्काए पहिरोले हाम्रो यात्रालाई डिस्टर्ब गर्यो, तथापि यो पहिरो चिर्नलाई हामीलाई समस्या भएन। बाटोमा देखेका मनोरम दृश्यले यो पहिरो हाम्रा लागि केही पनि भएन। हामी अगाडि बढ्ने प्रयास गऱ्यौँ, तथापि साथीहरूलाई अब तराईमा हिँड्ने बानी भएको साथीहरूलाई पहाडमा भने केही असहज भयो। तथापि यो पहिरो चिर्दै गर्दा हामी अगाडि बढ्ने प्रयास गऱ्यौँ। यो पहिरो हाम्रो लागि सामान्य भयो, किनभने त्यहाँ देखेका दृश्य यति मनमोहक, यति सुन्दर थिए नि, त्यसको बयान गर्न साध्य छैन।
बाख्राहरू हो
बाटो एकान्त सुनसान बाटोमा हामीले भेट्यौँ बाख्राको ठाला। यो दृश्य पनि लोभलाग्दो थियो। अब अन्जान व्यक्ति हाम्रा लागि यात्रा एकदमै अन्जान ठाउँमा रहेको थियो, तथापि हाम्रा यी गोठाला साथीहरूले केही सहयोग भने गरे हामीलाई।
माटो
बाटो काहीँ भिरालो त काहीँ नाकचुच्चे उकालो। नाकचुच्चे उकालोमा पनि हाम्रो आशिष भाइ कोक र स्प्राइटको बोतल बोकेर यात्रालाई सहज बनाइरहने। असहज छ, नाकचुच्चे उकालो छ, तथापि हिँड्नै पर्ने, गन्तव्यमा हामी अगाडि बढ्नै पर्नेछ। हाम्रो यात्रा ताप्लेजुङको तिमबुन्ग पोखरीसम्म रहेको छ। यात्रा सहज बनाउन हामीसँग दुईजना युट्युबर साथीहरू हुनुहुन्थ्यो।
भाइ होइन,
उहाँहरूको भ्लग सँगसँगै यात्रा अझ रमाइलो भयो। तथापि नाकचुच्चे उकालोमा पनि रमाइलो गरी गरी भिडियो खिच्ने क्रम हाम्रो जारी रह्यो।
कति छ झन्।
यो यात्रामा हामी समग्र तिमबुन्ग पोखरीसम्मको दृश्य देखाउनेछौँ। बाटोमा साथी गलेर हैरान, तथापि यहाँको मनोरम दृश्यले भने यो थकानलाई एकैछिनमा भने तलाइदियो।
हामी म्युजिकको तालमा हिँड्दैछौँ है।
आमामा पुरा रमाइलो,
उकालो चाहिँ
बवाल मजा आइरहेको छ उकालो हिँड्नु।
कडक छ गाइस, कडक छ बाटो एकदम 90 डिग्री।
अरे नोगेनको गीत आयो त हौ। ल हामी चाहिँ यति नै। तिम्रो माया गुनैको
यात्रा जतिसुकै असहज भए पनि हिँड्नु त छँदैछ। लगातार 2 दिन हिँड्नुपर्नेछ हामी, त्यही भएर रमाइलो नगर्ने त कुरै भएन। साथीभाइ बिचमा नाच्दै रमाइलो गर्दै अगाडि बढ्ने काम हाम्रो जारी रह्यो।
सुन सुन सुन्दरी
ठिक छ हजुर, हिँडौँ। ए चेन्ज गरौँ ल। ओहो पानी आयो गाइज, पानी पर्दैछ गाइज, पानी।
पहाडको बाटो एकैछिनमा मौसम परिवर्तन हुने, हामीलाई बिच बाटोमा पानीले डिस्टर्ब गर्यो, तथापि यात्रा त अगाडि बढाउनै छ। पानीसँग रुझ्दै हाम्रो यात्रा अगाडि बढ्यो। मनोरम दृश्यले यी पानीका चिसोहरूलाई पनि हामीलाई फिल गर्न दिएन। हामी लगातार दृश्य अवलोकन गर्दै पानीलाई छेल्दै अगाडि बढ्ने गऱ्यौँ, किनभने नहिँड्ने त उपाय नै छैन।
यो गोठबाट चाहिँ हामीले खाजा चिया सिया खाएर निस्केको, यो बाटो चाहिँ आएको है। यताबाट जाँदैछौँ टाढा यस्तो।
Right guys, awesome.
नयाँ ठाउँको यात्रामा रमाइला साथी भयो भने बाटो कटेको थाहै नहुने। आशिष भाइले पनि आफ्नो कला बेजोड प्रस्तुत गर्नुभयो।
आहा होइ आहा होइ हा हा होइ आहोइ आहा होइ आहा होइ हा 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 होइ घुमी आइ।
ताप्लेजुङमा बोलिने रैथाने लिम्बू भाषाको नामबाट राखिएको तिमबुन्ग पोखरीको नि महिमा छुट्टै रहेको छ। हिमाल जिल्ला ताप्लेजुङमा रहेको यो तिमबुन्ग पोखरी 466 मिटर लम्बाइमा रहेको छ भने 154 मिटरको चौडामा रहेको छ। 4335 मिटर उचाइमा रहेको यो तिमबुन्ग पोखरीको चर्चा परिचर्चा बिल्कुल बेग्लै तरिकाले गरिन्छ। विशेष गरी हिन्दू धर्मावलम्बी र बुद्ध धर्मावलम्बीहरूको विशेष आस्थाको केन्द्रको रूपमा पनि तिमबुन्ग पोखरी रहेको छ। पोखरीबाट गोलीको आवाज आउने भएकाले पनि तिमबुन्ग पोखरी नामाकरण गरिएको भन्ने किंवदन्ती छ। तथापि तिम्बुङको अर्थ भने हामीलाई एक्चुअल थाहा भएन। विशेष गरेर जनै पूर्णिमा र नागपञ्चमीमा यस पोखरीमा विशेष पूजा अर्चना गर्ने गरिन्छ। त्यहाँ गएर भाकल गरेमा मनोकामना पुरा हुने किंवदन्ती रहेको छ।
मलाई बोजूलाई दिनु भन्नुभयो, बोजूलाई मात्रै दिइराखेँ नि।
जाडोमा तातो पानी, यहाँ हाम्रो अर्को नेक्स्ट लेभलको तातो पानी बन्दैछ।
छुर्पी उतादेखि
छुर्पी, आइस छुर्पीको मालै माला छ, एकदम अर्ग्यानिक यहाँ हो रहेछ होइन नि, ठक्कै
छुर्पीको चाहिँ यहाँ एकदम कम्पनी है यहाँ चाहिँ छुर्पीको।
ओरिजिनल छुर्पी चाहिँ यसलाई भन्छ
ओरिजिनल छुर्पीको माला।
यहाँ बोजूहरूले, बाजे बोजूले बनाउने छुर्पी चाहिँ।
यस्तो चाहिँ देख्नु अलिक गाह्रै पर्छ। बोजूहरूले यहाँनिर छुर्पीहरू बनाउनु हुँदो रहेछ।
हुन्छ, त्यो पानी थप्नु अघि नै मैले ट्राई चाहिँ गरेको, नअटेको पानी हाल्नु।
जे होस्,
तर होइन, त्यो खाने बेलामा त लगाउनुपर्छ, जति पाइन्छ माथि पनि। बिग्रिन्छ भएन, नथप्नु।
पानी चाहिँ दिनु नि, चिसो पानी।
यही मगमा ल्याउँदा हुन्छ, अरूले पानी पुगेन।
Short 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 and sweet.
यात्रा अगाडि बढ्दै गर्दा हामीले गोठ भेट्यौँ। त्यहाँ हामीले तातो पानी खाएर यात्रा अगाडि बढ्ने जमर्को गऱ्यौँ। विशेष गरेर मार्च, अक्टोबर र मध्य जुलाई र अगस्तमा यो ठाउँमा भ्रमण गर्नु उपयुक्त हुन्छ। क्षणभरै मौसम परिवर्तन हुने भएको कारणले गर्दा यो समयमा चाहिँ भ्रमण गर्नका लागि उपयुक्त हुने गर्दछ। अन्य समयमा चाहिँ अत्याधिक चिसो हुने भएको कारणले गर्दाखेरि यो ठाउँमा यात्रा गर्न भने सम्भव नहुने देखिन्छ। हाम्रो पनि अगस्तमा यात्रा रहेको छ। हामी समग्र तिमबुन्ग पोखरीको यात्रा तपाईँहरूलाई यो भिडियोमा देखाउने प्रयास गरिरहेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लाइक र सेयर त तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूकै मायाले गर्दा आज हामी तिमबुन्ग पोखरी गइरहेका छौँ। तिमबुन्ग पोखरी निकै रमाइलो छ। यहाँ देखेका दृश्य तपाईँ देखिरहनु भएको छ। जति हिँडे पनि, जति दुखाइ महसुस भए तापनि यहाँका दृश्यले भने मनलाई आनन्दित बनाउँछन्। त्यहाँको थकानलाई एकैछिनमा यी दृश्यहरूले भुलाउने प्रयास गर्नेछन्। प्राकृतिक सुन्दरता, जनावर, पंक्षी, रङ्गी बिरङ्गी फुल र जडीबुटी देखेर त्यहाँ पुग्ने जो कोहीलाई स्वर्ग पुगे चाहिँ महसुस हुन्छ। आफूलाई सम्हाल्नै नसकिने गरी आनन्द आउँछ त्यो ठाउँमा पुगिसकेपछि। हिँड्नु परेछ, खुट्टामा दुःख छ, तथापि मन एकदम प्रफुल्लित भएको महसुस हुन्छ।
मन्चरीको बथान हजुर बसाइसरी लग्यो।
गोठ पछाडि यात्रा अझ असहज छ। त्यहाँबाट हामीले बाटोका लागि लौरोको व्यवस्थापन गऱ्यौँ। साथीहरू सबैले लौरोको व्यवस्थापन गर्नुभयो। पानी परिरहेको छ, भिजिरहेको छ, बाटो चिप्लो भएको छ, तथापि मनोरम दृश्यले चाहिँ त्यो चिसोलाई पनि महसुस हुन दिएको छैन। तिमबुन्ग पोखरीबाट कञ्चनजङ्घा हिमालको दृश्य पोखरीमा स्पष्ट देखिने भन्ने कुरो रहेको छ। तथापि आजको मौसमले हामीलाई के गर्छ त्यो चाहिँ थाहा छैन। तथापि हामीले हाम्रो भाग्यले साथ दियो भने आज हामीले पनि कञ्चनजङ्घा हिमाललाई नजिकैबाट तिमबुन्ग पोखरीबाट दृश्य अवलोकन गर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। यात्रा हाम्रो अगाडि बढिरहेको छ, पानी परिरहेको छ, बाटोमा फुलेका विभिन्न खालका फुलको सुगन्धले यात्रालाई अझ मनमोहक बनाएको छ भने वरिपरि डाँडामा देखिएको हरियाली दृश्य र विभिन्न प्रजातिका जडीबुटीका दृश्यले पनि त्यहाँको सुगन्धले पनि हाम्रो यात्रालाई अझ सहज बनाइरहेको छ। आशिष भए पनि आफ्नै तालमा रेनकोट ओढेर अगाडि बढ्ने क्रम रोकिएको छैन। गलाइ छ, दुखा छ, पीडा छ, खुट्टामा एकदमै असहज भइसकेको छ। यात्रा हिँडेको लगातार 6 घन्टा भइसक्यो। योभन्दा अगाडि एउटा गोठ पाइन्छ भन्ने थाहा छ। हामीसँग गाइडर हुनुहुन्छ। अब गाइडरसँग गइएन भनेपछि बाटो अल्मलिने हुने सम्भावना एकदमै भयङ्कर छ साथीहरू। त्यसैले गर्दा गाइडर लिएर चाहिँ अनिवार्य जानुहोला। तपाईँलाई गाइडरको अत्यावश्यक पर्ने गर्छ तिमबुन्ग पोखरी जानका लागि चाहिँ। हामीसँग स्थानीय गाइडर पनि हुनुभएको कारणले गर्दा हामीलाई यात्रामा निकै सहज भइरहेको छ।
पर्दै हुन्छ साथीभाइहरू। बाटो चाहिँ एकदमै गाइस, जुन बाटो आयो नि पुरा कष्ट साथ आयो, तर यो ट्र्याकिङ हिँडेको बाटो चाहिँ बाइकको बाटो चाहिँ लास्टै होइन च्यालेन्जिङ, हिँडाइ चाहिँ एकदम सेटिस्फाइङ छ। यहाँ चाहिँ चौरी गाई लडेछ, लडेर चाहिँ अब सकिएछ, टाउको चाहिँ छैन। टाउको चाहिँ केले खाएको हो, बाघ भालुले खायो कि कुकुरहरूले खायो, टाउको छैन।
पूर्वको गोसाइकुण्ड नामले परिचित भएको तिम्बु पोखरी पाँचथर र ताप्लेजुङ जिल्लाको सीमामा पर्ने भएकाले दुवै जिल्लाले आफ्नो सम्पदाको रूपमा यसलाई हेरेका छन्।
पहाडको यात्रामा चाहिँ यस्तो घटनाहरू घटिरहेछ। हामी जाने
वर्षको 8 महिना हिउँले ढाकिए पनि जेठदेखि भाद्र महिनासम्म मात्र हिउँ पग्लिन्छ यस क्षेत्रमा। यस पोखरी वरिपरि शिव पोखरी, सूर्य पोखरी, दुध पोखरी, हस पोखरी, मयुर पोखरी, निर पोखरी लगायत 18 पोखरी रहेका छन्। यस क्षेत्रमा कुम्भकर्ण हिमालको वरिपरि मालाको आकारमा 178 कुण्ड रहेकाले यस ठाउँलाई पूर्वको गोसाइकुण्ड भनिन्छ। प्राकृतिक सौन्दर्य र जनावर, पंक्षी, रङ्गी बिरङ्गी फुल, जडीबुटी देखेर यहाँ पुग्ने जो कोहीलाई स्वर्ग पुगे झैँ लाग्छ। शक्तिशाली युवा नदी तिम्बु पोखरीबाट निस्कने मूल पानीबाट निस्कन्छ। यस पोखरीको खास कुरा के छ भने त्यहाँको पानी एकदमै सफा र पारदर्शी छ। त्यसैले यति गहिरो पोखरीमा तीर्थयात्रीहरूले चढाउने पैसा र अन्य वस्तुहरू पोखरीको तल्लो भागमा सुकेको चाहिँ स्पष्ट देखिन्छ।
गाइस, यो चाहिँ मही पार्ने हो,
काकाहरू
मही पार्दै हुनुहुन्छ हाम्रो भेनाले। बोस पनि अन the way. यो चाहिँ एकदमै बास हो।
उछिकिन्छ हौ भेना।
यस
यतिको चाहिँ सालो भेनाले बनाउँदैछन् होइन,
सालो भेनाले मही पार्दै हुनुहुन्छ। ल त
झन्डै उछिट्यो है भेना।
यात्रा अगाडि बढ्दै गर्दा हामी एउटा अन्तिम गोठमा पुग्यौँ। त्यहाँबाट अगाडि भने कहीँ पनि बास बस्ने ठाउँ छैन। आजको रात हाम्रो यही गोठमा बस्नेछन्, यहीँ रमाइलो गर्नेछौँ, यहीँ खानुपर्ने हुन्छ। साथीहरूको पनि दिनभरिको थकान मेट्ने ठाउँ पनि यही गोठलाई मानेका छौँ हामीले। यही गोठमा आराम गरिसकेपछि हाम्रो यात्रा भोलि अगाडि बढ्नेछ। आजसम्म चाहिँ हामी यो गोठमा आइपुग्यौँ। यो ठाउँलाई के भनिन्छ त्यो पनि थाहा छैन। यो गोठ यति एकान्त छ कि त्यहाँबाट अगाडि पछाडि केही पनि देखिँदैन। मानव बस्ती त एकदमै छैन।
यो चाहिँ हाम्रो एमएलजेड भ्लगरहरूले होइन तरकारी पकाउँदै जुत्ता सुकाउँदै सबै गर्दै गरेको है।
अब बेलुकाको भोजनका लागि साथीहरूले अब सब्जी बनाउनै पर्यो, तयारी गर्ने काम सुरु भयो।
फेरि आधी माना मात्र घिउ लाएको
भ्याउँदैन नि यो फेरि।
धेर हुन्छ। छुर्पी चाहिँ फेरि यस्तो मात्र हुन्छ है गाइजहरू। ऊ त्यो चाहिँ फेरि बाघको छाला
सेकुवा पिज्जा बर्गरले भ्याउँदैन नि यो फेरि यसलाई त।
हो नि।
पाँचथर सदरमुकाम फिदिमबाट 18 कोस टाढा ताप्लेजुङ जिल्लाको फलैचा र काली खोला गाविसको अत्यन्त दुर्गम र अप्ठ्यारो भौगोलिक स्थानमा रहेको तिम्बु पोखरी समुद्री सतहबाट करिब 4338 मिटरको उचाइमा अवस्थित छ। यो पोखरीको लम्बाइ करिब 400 मिटर र चौडाइ 200 मिटर भनिए तापनि वास्तविकता भने यो होइन भन्ने विभिन्न गुगल सर्चहरूमा विभिन्न फरक फरक देखाइएको छ।
ऊ त्यहाँबाट पहिला हल्का देखाएर
हान्दैछु, अघि मजाले हान्छु त। ल ल, बोसले पानी खाँदै हुनुहुन्छ।
माथिसम्म ल।
केन्जोको छोरा नातिहरू।
जति यात्रा अगाडि बढ्यो त्यति मनोरम दृश्य। अझ भनौँ प्रकृति यति सजाइएको छ नि, त्यहाँ प्रकृतिले मानवलाई एकदम स्वागत गरिरहेको छ। यति राम्ररी सजिएको छ नि त्यो भूगोल, त्यो शब्दमा व्याख्या गर्न सकिँदैन। कोसौँको हिँडाइ पछाडि थकित पाइलाहरू पनि त्यहाँ पुगेपछि प्रफुल्लित हुन्छन्। आफै नाच्न मन लाग्ने, आफै गाउन मन लाग्ने, फोटो खिच्न मन लाग्ने। यो दृश्य जति वर्णन गर्न पनि सकिँदैन। त्यहाँ मलाई लाग्छ प्रकृतिको स्वर्ग, धरतीको स्वर्ग पनि ताप्लेजुङको यो ठाउँमा रहेको छ। यहाँ जता हेऱ्यो त्यति रमाइलो रहेको छ। यति मनमोहक छ नि, तर साथीहरू लेक लाग्ने पनि सम्भावना हुन्छ। त्यही भएर होसियारी हुन अपनाउनु पर्ने हुन्छ। रेगुलर औषधि प्रयोग गर्नुहुन्छ भने औषधि बोक्न नबिर्सनुहोला। बाटोमा रमाइलो गर्दै कहिले उकाली त कहिले ओह्राली, कहिले पहाड त कहिले भन्ज्याङ गर्दै एक डाँडा कटेर अर्को डाँडा कट्नुपर्ने बाध्यता छ। तथापि रमाइलो छ। यात्रामा थकान महसुस हुन्छ, तर प्राकृतिक सुन्दरीले यो थकान हुन दिँदैन। जता हेऱ्यो त्यतै रमाइलो देखिने भएकाले पनि यस पछाडि अर्को कस्तो दृश्य देखिन्छ भनेर मनमा कौतूहलता आउँछ। पोखरीको छेउमा फुल्ने क्यान्जोले वातावरणलाई सुगन्धित बनाउँदो रहेछ। यो निकै दुर्लभ पनि रहेको छ। तिम्बु पोखरी क्षेत्र मानव बसोबासभन्दा टाढा भएकाले त्यहाँ धेरै प्रकारका जडीबुटीहरू पाइँदा रहेछन्। विभिन्न रङका गुराँस, चिमल, कान्जो, माइको पिप्ला, सुनाखरी लगायत विभिन्न जडीबुटी र रङ्गीबिरङ्गी फुल फुल्दा प्रकृतिको अनुपम सौन्दर्यले सबैको मन छुँदो रहेछ। त्यहाँ कान्जोसँगै अन्य जडीबुटीहरू यार्सा गुम्बा, पाँचौले, माइको पिला, हटचुर, पद्मचाल, कालो र सेतो बिखमा, कुड्की, पखानबेत, बुदुखाडी, चिरैतो प्रजाति र औषधिजन्य कीटनाशकजन्य विशाल बिरुवा पनि पाइँदा रहेछन्।
त्यो पोखरीमा
त्यो
त्यो चाहिँ अब त्यहाँ यसरी राम्रो हेऱ्यो भने पुरा सुनै सुन जस्तो देखिन्छ नि।
गाइस, यो चाहिँ हाम्रो पोखरीबाट आएको पानी हो।
अनि त्यो सुन निकाल्नलाई चाहिँ उनीहरूले खोलेको छ नि त्यो ठाउँै।
मुहान चाहिँ अलिक माथि छ, त्यहाँदेखि भित्र भित्रै भित्रै
पोखरीमा
पोखरी खोल्नलाई बन्द गर्दाखेरि त्यहीँ मरेको होला।
हराएर फेरि बिचमादेखि पानी झर्दैछ।
त्यो सुन निकाल्नु खोज्दा चाहिँ मरेको।
अनि फेरि तल तल पुगेपछि फेरि हराएको छ, फेरि तल पुगेपछि फेरि निक्लेको छ है।
त्यो सबै बाहिरको फेरि नेपालीबाट विदेशीहरू मात्रै।
यो चाहिँ एकदमै नेचुरल्ली
राम लक्ष्मणको धनु के के छ अरे हौ त्यहाँ माथि, मैले त्यो चाहिँ देखेको थिइनँ अहिलेसम्म।
यो चाहिँ
त्यो कुनामा धर्मद्वार छ हुन्छ। हामी कसैले ढोका पैसा बोकिन नि होइन,
धर्मद्वारमा
छैन,
मैले बोकेको छ
कति बोक्नु छ?
ए बोकेछ।
4-5 वटा होला।
आइस।
एउटा एउटा हान्नु।
तलबाट आउने पूजा गर्ने जतिले चाहिँ।
हामी त अब किन हान्नु र।
यो फुल चाहिँ एकदमै मात लाग्ने फुल रहेछ। धन्न अहिले चाहिँ हामी लक्की भएर चाहिँ अहिले चाहिँ कुनै फुलेको छैन र पनि बास्ना चाहिँ आइरहेछ।
कैद गऱ्यौँ, तर त्योभन्दा हजारौँ गुणा चाहिँ हाम्रा आँखाले कैद गरेका छौँ। यति सुन्दर छ, यति पवित्र छ, यति निश्चल छ नि त्यो ठाउँ। यो प्रकृतिको अनुपम सुन्दर ठाउँ यो तिम्बु पोखरी एकपल्ट अवश्य पनि भ्रमण गर्नुपर्ने ठाउँ रहेछ। विशेष गरी पदमार्गको रूपमा परिचित बनाएको यो तिम्बु पोखरी धर्तिकाे स्वर्ग पनि रहेछ। जति हिँडे पनि थकाइ महसुस नहुने ठाउँको रूपमा रहेको रहेछ। फाइनली हामी चाहिँ तिम्बु पोखरी प्रवेश गर्ने क्रममा रहेका छौँ। अबको केही समय पछाडि तिम्बु पोखरी पुग्नेछौँ। यो परको दृश्यमा अब तिम्बु पोखरी तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। हाम्रो गन्तव्यको स्थान पनि तिम्बु पोखरी रहेको छ। यहाँ सानो मन्दिर पनि बनाइएको रहेको छ। गोसाइकुण्डको रूपमा, पूर्वको गोसाइकुण्डको रूपमा पनि परिचित यो पोखरीको महिमा छुट्टै प्रकारको रहेको छ। मानव बस्ती र सवारी साधनको पहुँच बाहिर रहेर झन्डै 2 दिन पैदल यात्रापछि हामी तिम्बु पोखरी आइपुग्यौँ। पोखरी हेर्ने व्यग्र प्रतीक्षाले गर्दा गोठको बसाइ र 2 दिनको पैदल यात्राको थकान पनि पूर्ण रूपमा हामीले बिर्साइदियो पोखरीको सुन्दरताले। तिम्बु पोखरी यात्रा गर्न त्यति सहज चाहिँ भने रहेनछ। विशेष गरी साहसिक पर्यटकका लागि भने एकदमै आकर्षकको केन्द्र पनि रहेको रहेछ यो पर्यटक क्षेत्र। किनभने मानव बस्ती र सवारी साधन छोडेर करिब 2 दिनको पैदल यात्रा पछाडि मात्रै आइपुग्न सकिन्छ यो ठाउँमा, जहाँ बिचमा गोठमा बास बस्नुपर्ने हुन्छ, फेरि फर्किनलाई 2 दिन लाग्ने गर्छ। जसले गर्दा उत्साहित हुनुहुन्छ र तपाईँ ट्र्याकिङमा रुचाउनुहुन्छ भने यो यात्रा तपाईँका लागि निकै बेस्ट यात्रा रहनेछ नेपालका लागि। वर्षको 12 महिनामध्ये 8 महिना चाहिँ हिउँले ढपक्कै ढाक्छ यो क्षेत्रलाई। यो पोखरी हिउँले गर्दा पोखरी देखिँदैन। जेठ महिनादेखि भाद्र महिनाको समयसम्ममा चाहिँ हिउँ पग्लिएर पोखरीको रूप लिनेछ र यो ठाउँमा भ्रमण गर्नका लागि जेठदेखि भाद्र महिनाको समय चाहिँ उपयुक्त रहने गर्छ। तर बर्खाको समयमा यात्रा भने कष्टकर रहनेछ। हामी भने चाहिँ सहज रूपमा यो ठाउँमा आइपुगेका छौँ। ताप्लेजुङ जिल्लाको सिदिङवा गाउँपालिकामा रहेको यो पोखरी समुद्र सतहबाट 4335 मिटर उचाइमा रहेको तथ्याङ्कले देखाउँछ। तथापि पोखरीमा राखिएको बोर्डले भने 4340 मिटरको उचाइमा देखाएको छ। 466 मिटर लम्बाइ रहेको पोखरी 1529 फिट लम्बाइ रहेको छ भने 154 मिटर चौडाइ अर्थात् 505 फिट चौडाइ रहेको छ। पोखरीको गहिराइ अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। यसको मतलब यो पोखरी कति गहिरो छ भनेर कसैलाई पनि थाहा छैन। तर अचम्मको कुरा के भने यो पोखरीमा बटुवाहरूले, दर्शकहरूले, पर्यटकहरूले, अब के भन्छ यसलाई, धार्मिक पर्यटकहरूले सिक्का जुन चढाउनुहुन्छ, सिक्का पोखरीमा फाल्नुहुन्छ, त्यो सिक्का चाहिँ भने पोखरीको मुनि टल्ल टल्किन्छ, मजाले देख्न सकिन्छ। यो बडो अचम्मको दृश्य देख्न सक्यौँ हामीले। 27 डिग्री 26 मिनट 15 सेकेन्ड उत्तर र 88 डिग्री 3 मिनट 30 सेकेन्ड दक्षिणमा रहेको यो पोखरी एकदमै मनमोहक पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। हिमाली जिल्ला, त्यसमाथि ताप्लेजुङ जिल्ला, दोस्रो पर्यटकीय क्षेत्रको रूपमा पनि तिमबुन्ग पोखरीलाई लिएको छ। साहसिक पदयात्राका लागि एकदमै उपयुक्त रहेको यो पोखरी चाहिँ धार्मिक रूपले पनि आस्थाको केन्द्र रहेको छ। विशेष गरी हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले नागपञ्चमीमा विशेष पूजा आराधना गर्ने गरेका छन् यो पोखरीमा। पोखरीलाई धर्मद्वारको रूपमा पनि लिइन्छ। यहाँबाट ढुङ्गा पारी कटाउनेलाई धर्मात्मीको रूपमा लिइन्छ। हामीले पनि ट्राई गऱ्यौँ, तर हामीले भने ढुङ्गा कटाउन सकेनौँ। यसमा त हामी पनि पापी छौँ अथवा के छौँ त्यो भने थाहा भएन। तथापि त्यो सत्य हो अथवा भ्रामक हो त्यो पनि थाहा भएन। तर किंवदन्ती अनुसार यस क्षेत्रमा चाहिँ विभिन्न स्वरूपहरू पनि पानीमा स्वरूपहरू देखिन्छ भन्ने सुनिएका छौँ। धर्मात्मी व्यक्तिहरूले विशेष गरी पानीमा विभिन्न प्रकारका स्वरूपहरू, त्रिशूलहरू देखिन्छ भन्ने सुनेका छौँ। हामीले भने देख्न पाएनौँ, त्यो हाम्रो दुर्भाग्य थियो अथवा त्यो भ्रामक कुरा थियो, त्यो भने त्यतै छोडौँ। तथापि यो ठाउँ आफैमा एउटा स्वर्ग रहेको छ, धार्मिक पर्यटकको केन्द्रको रूपमा रहेको छ। यहाँ आइपुगेपछि स्वर्ग आए जस्तो महसुस हुन्छ। तिमबुन्ग पोखरी वरिपरि शिव पोखरी, सूर्य पोखरी, दुध पोखरी, हस पोखरी, मयुर पोखरी, निर पोखरी लगायत 18 पोखरी रहेका छन्। यस क्षेत्रमा कुम्भकर्ण हिमालको वरिपरि मालाका आकारका 178 कुण्ड रहेकाले यस ठाउँलाई पूर्वको गोसाइकुण्ड भनिन्छ। प्राकृतिक सौन्दर्य, जनावर, पन्छी र रङ्गीबिरङ्गी फुल र जडीबुटी देखेर यहाँ पुग्ने जो कोहीलाई स्वर्ग पुगे चाहिँ लाग्छ। शक्तिशाली युवा नदी तिम्बु पोखरीबाट निस्केको मूल पानीबाट निस्कन्छ। यस पोखरीको खास कुरा के छ भने त्यहाँको पानी एकदमै सफा र पारदर्शी छ।
So finally guys, we are here at Timbung Pokhari with the altitude 4340 meters. Really, we are at the top. View is awesome guys, mind blowing. हाम्रो गाइजहरू अघि बढ्दै हुनुहुन्छ।
तपाईँहरूको साथ र सहयोगले नि हामी आज तिमबुन्ग पोखरी तपाईँहरूमा देखाउन सफल भएका छौँ। तपाईँहरूको साथ र सहयोग हामीलाई सदैव भइरहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ CMTV Nepal. तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। एउटा सब्सक्राइब त तपाईँले गरिरहनु भएकै छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला र साथीभाइलाई पुगाइदिनलाई सेयर गरिदिनु होला। यति भन्दै आज म तपाईँहरूको आफ्नै साथी काजी, क्यामेराम्यानमा आशिषसँगै बिदा हुन्छु।